राष्ट्रपति भनेको को? शाहवंशीय परम्परा समाप्त हुन सक्छ भने विद्या भण्डारी को? विद्या भण्डारी को के त? ए भाइ कस्तो राजा ए छोड्नुहोस् न आन्दोलन, भोलि तपाईको मान्छे यो देशै नरहने परिस्थिति भयो भने मान्छे खुकुरी बोकेर बाहिर निक्लिन्छ।
काङ्ग्रेसले आन्दोलन सुरु गर्यो,
के कुरा गर्नुभएको तपाईँले? घरमा हालिदिने, राजा वीरेन्द्रले जे गरेका थिए त्यही गर्ने। यो संविधानलाई आगो लगाएर जनताहरू, यो देशलाई माया गर्ने जनताहरू सडकमा निक्लिनुको विकल्पै छैन। यहाँ दुईटा प्रमुख कुराहरू छन् जुन चिज अहिले बाहिर आएको छैन। नागरिक मैले उभिएर राष्ट्रिय गीत गाउँदाखेरि तिनीहरू रोएको पनि देखेको छु मैले।
बताइदिनुहोस् त। अस्पतालको रिपोर्ट लगेर नागरिकता लिने दिन आयो।
बस यो कति खतरनाक छ। यी अहिलेका दलका भातृ सङ्गठनहरू हुन्। यो एनआरएनको नाममा यो नेपालभित्रको षड्यन्त्रभित्र यिनीहरूको पनि हात छ। यिनीहरू आज ताली पड्काउँदैछन्। केही अब यो मुलुकका लागि यति खतरनाक परिस्थितिको निर्माण हुन सक्छ। छोडिदेऊ, तिमीलाई नेपालप्रति माया छ भने एकपटक तिमी नेपालमा फर्क आऊ, यहाँभित्र आन्दोलन गर्नुको अब विकल्प छैन। यदि देश चाहने हो भने। देशप्रति निष्ठा बोकेको मान्छे एउटा खुकुरीले नि को को निक्लिन्छ सडकमा त्यो गर्नलाई? त्यो स्थिति सिर्जना हुन्छ, तपाईँ हेर्दै जानु होला। के सोच्नु भएको छ तपाईँले? राष्ट्रपति पद पनि त्यागेर सडकमा निक्लिन सक्दैनन् भने के को राष्ट्रपति? के हो राष्ट्रपति भने? के हो पद भने? यो देश रहँदैन कि भन्ने कुरा हो। हिजोका कर्तुतहरूको एक एक हिसाबहरू लिन सक्छन्। प्रचण्डलाई डर पनि त्यही हो। कुनै सम्भावना तपाईँ देख्नुहुन्न, सम्भावनै छैन भनेर बोलेको बाबुराम किन गए भन्दा बाबुरामलाई पनि त्यही छ, उनको कुनै सिद्धान्त पनि छैन। अनि के गरौँ त? चुनाव त जित्नु पर्यो। न माओवादी माओवादी हो, न समाजवादी समाजवादी हो। त्यो सोचै नभएको मान्छेले त जे पनि गर्छ। लौरो जसले लिन्छ त्यो जितिहाल्छ भन्नु त त्यो त कुटिलता भयो। दलविहीन स्वतन्त्रै भएर बस्नुपर्छ भन्ने त छैन। गम्भीर चाहिँ हुन्छ, यसलाई कारवाही गर भनेर निर्णय गरेको तपाईँले देख्नुहुन्छ। संसदभित्रै विद्रोह गर्न जरुरी छ। नागरिक विधेयक हेर्नुहोस् त, यस्तै छलफलबाट पारित भएर जाने हो नागरिकता भन्ने चिज।
अर्जुन सर स्वागत छ।
नमस्ते।
चुनाव लाग्यो होइन तपाईँलाई?
यो चुनाव भन्दा पनि दृष्टिकोण प्रस्तुत गर्ने कुरा हो भन्ने ठान्छु क्या म। नेपालको चुनाव चाहिँ जे जसरी भए पनि जित्ने, जितेर गएर कुर्सीमा बसिसकेपछि व्यक्तिगत लाभ लिने, फाइदा लिने, अरू यी तपसिलका विषय हुन्, व्यक्तिगत मेरो जे चिज हो त्यही हो भन्ने चुनावको परिभाषा भयो नेपालमा। तर यथार्थमा त्यस्तो नहुनु पर्ने थियो। त्यस्तो नभइदिएको भए यो चाहिँ जनसेवा हो, यो देशका लागि हो, यो समाजका लागि हो, यो मेरो नाम पछिसम्म रहोस् भन्नका लागि, मृत्यु पछाडि पनि अमर हुने कुरा हो भन्नतिर गइदिएको भएदेखि म अब यो जीवनको उत्तरार्ध प्रारम्भ भएको मान्छेले सायद अहिले यो मैदानमा चुनाव लड्न आउनु पर्दैन थियो होला, पक्का पनि पर्दैन थियो। तर अब त्यही चिज नभइदिएको कारणले हामी मैदानमा आउनु पर्यो। अब लाग्यो नै भन्नु पर्यो, चुनाव छ, अब त्यसमा लागेको छ, लाग्नु पर्यो, त्यही हो।
एक थरी मान्छेहरू के भन्दैछन् भने यो नहुने चुनावको मिति घोषणा भइराखेको छ, किन ठुला नेताहरू नै तपाईँहरू जस्ता स्वतन्त्रले चुनावी थ्रेट सिर्जना गरिदिएको हुनाले के हो के हो, जनाधारमा पनि भर नपर्ने स्थिति छ, जनताले साथ देलान् कि नदेलान् भन्ने चिन्ता उहाँहरूलाई छ। स्वतन्त्रप्रतिको आकर्षण बढेको हुनाले अब स्थिति हाम्रो अनुकूल हुँदैन कि भन्ने कुरामा दलहरू चिन्तित छन्, शीर्ष नेताहरू नै चिन्तित छन् भन्ने पनि छ। र चुनाव यो नहुने चुनावको मिति घोषणा पो गरेका हुन् त यी दल सरकारका गठबन्धनका सरकारले भन्ने खालको टिका टिप्पणी पनि बाहिर सुनिन्छ। के भन्नुहुन्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने विषयमा जुन उठेको अहिले बहस छ, यसमा तपाईँको जिज्ञासा के छ?
यसमा मेरो स्पष्ट दृष्टिकोण छ। यो चुनावको घोषणा संविधान त गर्नै पर्थ्यो, किनभने आवधिक निर्वाचन भन्छ यसले, होइन?
यो टारेर पनि यो टर्न सक्ने स्थिति छैन
छैन, घोषणा हुनु पर्थ्यो, घोषणा भयो।
भयो।
तर चुनावका जोड घटाउ अहिले सुरु भएको छ नि, गठबन्धनको कुरा आएको छ, गठबन्धन पनि बडा विचित्रको चाहिँ गठबन्धनको कुरा आएको छ। मान्छे एकले अर्कालाई तान्ने खालका चाहिँ क्रियाकलापहरू भएको छ। तपाईँको अवसर नपाउने, यो चुनावमा सत्तामा जानका लागि व्यक्तिगत फाइदाका लागि यदि हिजोको जस्तो आदर्श आज त छैन, मरिसक्यो नि त्यो आदर्श त। त्यो सिद्धान्तमा निष्ठ भएर गरिने खालका चाहिँ क्रियाकलापहरू त समाप्त भए। अहिले गरिने भनेको त मैले ठाउँ नपाउने, मैले चाहिँ अवसर नपाउने, मेरो चाहिँ व्यक्तिगत त्यो के भन्छ फाइदाको कुरा आउँदैन, मैले यति वर्ष तपाईँहरूसँग मैले काम गरिनँ, मैले तपाईँको झोला बोकिनँ, मैले तपाईँका लागि यसो गरिनँ, तपाईँका लागि उसो गरिनँ, तपाईँका यति कुरा थाहा पाएर पनि मैले आजसम्म बाहिर ल्याइनँ नि, त्यसले गर्दाखेरि मलाई टिकट हुँदैन। अब ठुलो लडाइँ त यही भित्र हुन्छ। हेर्नुहोस्, अझ गठबन्धन गरेर गयो भने त त्यस पछाडि त तपाईँ चाहिँ कार्यकर्ताको पङ्क्तिभित्र एउटा ठुलो विद्रोहको सम्भावना म देख्छु। सबै पार्टीमा त्यो विद्रोहको स्थिति म देखिरहेको छु। र एक्लै चुनाव लडेर जितिँदैन भन्ने तपाईँले भने जस्तो कसैको थ्रेट नभएर राष्ट्रप्रेमीहरूको, देशप्रेमीहरूको यो राष्ट्र चाहिँ समृद्ध हुनु पनि पर्छ, स्वतन्त्र र सार्वभौम पनि हुनुपर्छ भन्ने मानसिकता भएका नागरिकहरूको त्रास पनि हो। तपाईँले भने जस्तो त्यो स्वाभाविक हो। स्वतन्त्रभित्र कतिको मान्छेहरू त्यो सोचका साथ आएका छन् त्यो त म भन्न सक्दिनँ, त्यो त मलाई थाहा छैन, तर त्यो त्रास पनि हो। र तपाईँले भने जस्तो चुनाव हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चाहिँ अब उनीहरूका त राज्य संयन्त्रभित्र त तपाईँको खुपियाहरू पनि हुन्छन्, पुलिस छ, प्रशासन छ, सेना छ, अन्य निकायहरू छन्, राज्यका चाहिँ कर्मचारी तन्त्र छ। यो सबै चिजबाट यिनीहरू अहिले मलाई लाग्छ सर्वेक्षण गराइराखेका छन्, होइन? अब त्यो सर्वेक्षणबाट चुनावमा बहुमत ल्याउन सकिँदैन, चुनाव जित्न सकिँदैन, हामी सम्पूर्ण रूपमा धराशायी हुन सक्छौँ। त्यस्तो रिपोर्टहरू आयो भने त तपाईँले र मैले कल्पना गरे पनि कल्पना नगरे पनि चुनाव सर्ला अथवा चुनाव नहोला, त्यो जे पनि हुनसक्छ।
यो एउटा सन्दर्भ छ। तर अब चुनावको सामना कसरी गर्ने, अब स्वतन्त्रहरूलाई नै आउन नदिने, अझ जसरी पनि आफू नै आउने भन्ने खालको मनोविज्ञानमा गठबन्धन लागेको देखिन्छ। एउटै सादा चुनाव चिन्ह बनाएर चुनावमा जाने भन्ने कुरा पनि अहिले चर्चा उठिराखेको छ। बाबुराम र चाहिँ वामदेव गौतमले हँसिया हतौडा लिइसक्नुभयो, उहाँहरू हँसिया हतौडाबाट चुनाव लड्ने कुरा घोषणा भइसकेको छ। यस्तो स्थितिमा अब कसरी तपाईँहरूले चुनावी रणनीतिलाई अगाडि बढाउनुहुन्छ र सामना गर्नुहुन्छ?
हामी माटोप्रति जोडिएका भुइँ मान्छेहरूको त्यस्तो रणनीति पनि हुँदैन, कुनै दर्शन र सिद्धान्त आधारित विचार पनि हुँदैन। हामी त र व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मेरो त यो माटो प्रेम हो, यो देश रहँदैन कि भन्ने कुरा हो। किनभने मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँले वामदेव गौतमको कुरा गर्नुभयो। वामदेव गौतमको हिजो मात्रै मैले 2-3 वटा मिडियामा उहाँको कुराहरू हेरेका थिएँ। अहिले सूर्य चिन्ह लिएर चुनाव लड्दाखेरि जितिने सम्भावना भएन। म जित्न चाहन्छु, जित्न चाहेको कारणले यो हँसिया हथौडा लिँदाखेरि गठबन्धनभित्र छिर्दाखेरि जितिन्छ, त्यही भएर मैले लिएको हो। भनेपछि त्यो चाहिँ किन हुन्छ भन्दा जब मान्छे सिद्धान्तबाट पतित हुन्छ, सिद्धान्त र निष्ठाबाट मान्छे जब गिर्छ, गिरिसकेपछि उसको उद्देश्य भनेको जम्मा जम्मा सत्तामा पुग्ने हो। त्यो सत्तामा के गर्दाखेरि पुगिन्छ भन्ने उसले देख्छ, त्यही गर्ने हो। यहाँ अब यो देशमा हामी कम्युनिस्ट हौँ, हाम्रो आदर्श, हाम्रो चरित्र, हाम्रो दृष्टिकोण, हामीले राज्य संयन्त्रभित्र हुने सबै गतिविधिहरूलाई चाहिँ हाम्रो सिद्धान्त अन्तर्गत हेर्छौँ, हाम्रो निष्ठा त्यो अन्तर्गत, यी सबै चिजहरू मरिसकेको परिप्रेक्ष्य। त्यसैले आज यिनीहरू नाम कम्युनिस्टको किन राखिरहेका छन् भने जनतालाई अझै पनि झुक्क्याउन सकिन्छ, आम नागरिकलाई अहिले पनि तपाईँको झुक्क्याउन सकिन्छ, मान्छेलाई अझै पनि अल्मल्याउने विद्या, अल्मल्याउने चिज चाहिँ यो कम्युनिस्ट सिद्धान्तभित्र छ। त्यसैले देखाउनका लागि भए पनि हामीले यो झुन्ड्याउनु पर्छ भन्ने हो, त्योभन्दा बाहेक अरू केही पनि छैन। सम्पूर्ण आदर्शबाट स्खलित भएको अवस्था हो, केही पनि छैन। तपाईँले त्यो कुरै नगर्नुहोस्, म दशौँ उदाहरण दिन सक्छु त्यस्तो तपाईँलाई। त्यसैले अहिलेको परिप्रेक्ष्य, अहिलेको उनीहरूको कुरा भनेको हामीले यो देशमा गर्न नहुने एकदमै अप्रिय धेरै खालका क्रियाकलापहरू गऱ्यौँ। कथम कदाचित हामी सत्ताबाट च्युत हुनु पर्यो भने नागरिकले हाम्रा चाहिँ हिजोका कर्तुतहरूको एक एक हिसाबहरू लिन सक्छन्। प्रचण्डलाई डर पनि त्यही हो, केपी ओलीलाई डर पनि त्यही हो, कङ्ग्रेसका चाहिँ सत्तामा बसेर चाहिँ आर्जित गरेका मान्छेहरूलाई पनि डर त्यही हो। साँच्चै भोलि जनताका प्रतिनिधिहरू संसदभित्र छिरे भने हामी एक एक उसबाट चाहिँ च्युत हुन्छौँ र बाँकी जीवन हाम्रो जेलमा बित्छ। हामी भ्रष्ट, नग्न, एकदम नाङ्गो हामीलाई बनाउँछन्। त्यसले गर्दाखेरि हामी जसरी भए पनि, जे जे गरेर भए पनि हामी मिलेर चुनाव लड्नुको विकल्प छैन। बस त्योभन्दा बाहेक अरू केही पनि छैन, त्यही हो।
यो बाबुराम र प्रचण्डको चाहिँ अलिक फरक हो कि?
होइन, बाबुरामले त तपाईँको मैले हिजो एउटा सेयर पनि गरेको छु फेसबुकमा, बिसौँ अरबको चाहिँ भ्रष्टाचार गरेको केपी ओली म प्रमाण दिन सक्छु, प्रचण्डले यति खाएको छ, उसले यति खाएको छ, यसरी भ्रष्टाचार गरिरहेका छन्, भ्रष्टाचार गर्नका लागि यो यो चिजहरू त्यस्तो बोलेर हिजोका दिनमा हिँडेको मान्छे आज गएर फेरि त्यो प्रचण्डसँग, म प्रचण्डसँग मेरो भोलिका दिनमा मिल्ने त कुनै सम्भावना तपाईँ देख्नुहुन्न, सम्भावनै छैन भनेर बोलेको बाबुराम किन गए भन्दा बाबुरामलाई पनि त्यही छ, उनको कुनै सिद्धान्त पनि छैन, उनको कुनै आदर्श पनि छैन, उनको कुनै आफ्नो मौलिक चिन्तन पनि छैन। अनि के गरौँ त? चुनाव त जित्नु पर्यो, जसरी भए पनि चुनाव त जितेर जानु पर्यो। त्यो हिजो चुनाव सत्तामा बस्दाखेरिको चाहिँ रमाइलो त सबैलाई थाहा छ, बस त्यति हो। त्यसैले चुनाव गठबन्धन नगरी चुनाव जित्न सकिँदैन है। अब हिजोका जनता, हिजोका नागरिक अब छैनन्, आजका नागरिकहरूले हाम्रा धेरै कुराहरू थाहा पाइसकेका छन्। त्यसले गर्दा हामी मिलेर जानुको विकल्प छैन, त्योभन्दा बाहेक अरू कुरा केही पनि छैन।
अर्जुनजी, यो सन्दर्भ एउटा भयो, तर यही बेला फेरि माधव नेपाल र प्रचण्डको पार्टी नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबीच पार्टी नै एकता गर्ने भनेर त्यसका लागि एकता एउटा कार्यदल नै उहाँहरूले बनाउनु भएको छ। अहिले उहाँहरूलाई गठबन्धन छँदै थियो, मिलेर जाने कुरा पनि छँदै थियो, ठ्याक्कै उहाँहरूलाई अहिले नै यो एकता किन आवश्यक भएको होला?
होइन, त्यो त अस्तित्वको लडाइँ हो। अब हामी स्वतन्त्र रहेर उहाँले स्थानीय निर्वाचनमा आफ्नो हैसियत मिलेर जाँदाखेरिको अवस्थामा पनि आफ्नो हैसियत त थाहा पाउनुभयो नि त। त्यो स्थिति अब जब बोध हुन्छ मान्छेले थाहा पाउँछ नि, अनि डुब्तेका तिन्केका सहारा भने जस्तो डुब्दै गरेको मान्छेलाई एउटा सानो त्यान्द्रो भेटो भने पनि तै बाँचिहाल्छु कि भन्ने कुरा हुन्छ। त्यसै त्यो कारणले गर्दाखेरि तपाईँको उहाँको समाज एकीकृत समाजवादीको त विकल्पै छैन नि। यो त तपाईँको अहिले भएको मात्रै हो, तर एमालेसँग विग्रह गरेर फुटेर जब बाहिर निक्लिसकेपछि यो त एकदमै यो हामीले सोचेको बुझेकै कुरा हो, यसमा अन्यथा लिनुपर्ने केही छैन। त्यो भित्रै बसेर, किनभने न माओवादी माओवादी हो, न समाजवादी समाजवादी हो। केवल के हो त भन्दा सत्तामा जाने कुरा हो। सत्तामा जानका लागि त उसले उसको सहारा, उसले उसको सहारा, त्यो त स्वाभाविक भइगयो नि। मैले त भने जब मान्छे सिद्धान्त, विचार, दृष्टिकोण, आदर्शबाट स्खलित हुन्छ नि, झर्छ नि, गिर्छ नि, उसको त्यस पछाडि उसको यो भित्र अरू केही पनि कुरा हुँदैन। जम्मा जम्मी शक्ति कसरी प्राप्त गर्ने, शक्तिलाई कसरी प्राप्त गर्ने, त्योभन्दा बाहेक अरू सोचै हुँदैन। त्यो सोचै नभएको मान्छेले त जे पनि गर्छ, त्यो केही फरक, त्यसलाई अन्यथा लिनु हुँदैन।
तपाईँले यसो भन्दै गर्दा पछिल्लो समय यो स्वतन्त्रको उम्मेदवारी घोषणा गर्नेहरूसँग चाहिँ राजनीतिक दलहरूले विभिन्न खालको छलफल चलाएको, विशेषतः कति दलहरूले चाहिँ हाम्रो उम्मेदवार पनि स्वतन्त्रलाई नै मानेर चुनाव चिन्ह, त्यही चुनाव चिन्हमा जाउँ भन्ने खालका प्रस्तावहरू गरेको भन्नेसम्म पनि कुराहरू बाहिर सुनिन्छ। तपाईँलाई चाहिँ यस्तो खालको अफर आएको छ कि छैन दलहरूबाट?
आयो मैले होइन म त्यो सबै संयोजन गरेर एउटै चुनाव चिन्ह लौरो लिएर उठौँ भनेर मलाई पनि बोलाएको थियो, म पनि छलफलमा गएको थिएँ। तर मैले त्यसलाई त्यति राम्रो लागेन। अलिक बृहत छलफल गरौँ, पहिला एउटा विचार निर्माण गरौँ, एउटा सामूहिक दृष्टिकोण ल्याउँ, होइन? त्यसो नभइकन त त्यो त सत्तामा पुग्नका लागि त त्यो त झन् छदम भेष भयो नि। अब लौरोले हिजोका दिनमा चाहिँ तहल्का मचायो, बालेनले जिते, उसले जित्यो, उसले जित्यो, त्यसले गर्दा यो ब्रान्ड हो, लौरो भन्ने अब ब्रान्ड हो। अब लौरो जसले लिन्छ त्यो जितिहाल्छ भन्नु त त्यो त कुटिलता भयो नि त। त्यो कुटिलताभित्र म चाहिँ व्यक्तिगत रूपमा फस्न चाहिनँ, म जान चाहिनँ। म मेरो आफ्नो बेग्लै एउटा व्यक्तिगत विचार पनि अलि फरक खालको भएको हुनाले बृहत्तर छलफल गरौँ भनेको थिएँ मैले। जस्तो विचार मिल्यो भने त बेग्लै कुरा हो, तर विचारै मिलेन, कुरै मिलेन, केही नै भयो भने कसरी जाने, कसरी कुरा गर्ने? त्यसैले पहिले यसमा चाहिँ बृहत्तर विहङ्गम छलफल गरौँ, दृष्टिकोण एउटै भयो।
भनेपछि तपाईँले ती कुराहरूलाई छोडिदिएर आफू स्वतन्त्रै उठ्ने तयारीमा तपाईँ लाग्नुभयो।
म एकदम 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 म गइनँ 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 गइनँ।
दलका प्रस्तावहरूसँग तपाईँ सहमत हुनु भएन। ठुला दलहरूले छलफल गरेका छन् कि छैनन् तपाईँसँग?
ठुला दल भन्दा पनि मेरो मेरो होइन त्यो सुन्नुहोस् न, म व्यक्तिगत हिजो जुन दलमा थिएँ त्यहाँबाट केही कुराहरू मलाई आए, तर मैले चाहिँ अब त्यो निस्किसकेको परिस्थिति हो।
माओवादी, एमाले, काङ्ग्रेस छन् नि त, यहाँ त राप्रपा सबै दलहरू छन्।
अब त्यो विचार, सिद्धान्त, आदर्शबाट चाहिँ सम्पूर्ण रूपमा स्खलित भएको त्यो पार्टीमा, त्यो दलमा मैले चाहिँ व्यक्तिगत रूपमा मलाई फाइदा हुन्छ भनेर फर्किनु त्योभन्दा घृणायोग्य कदम काम केही पनि हुँदैन। त्यसैले गर्दाखेरि म एकदमै पूर्ण स्वतन्त्र, म अहिले कहीँ कतै भोलि संसदमा कोही पुग्यो, स्वतन्त्र जितेर पुग्यो, म पनि भगवानको कृपाले यो देशको माया गर्ने मान्छेको हैसियतले यदि म पनि त्यहाँभित्र पुगेछु, विचारमा एकता सिर्जना भएछ, एकरूपता आएछ, मैले राखेका कुराहरूमा सहमति हुने उहाँहरूको अवस्था, उहाँहरूले राखेका कुरामा मैले सहमति गर्ने कुरा यदि त्यस्तो आएछ भने त्यहीँ विचार गरौँला।
दलविहीन स्वतन्त्रै भएर बस्नुपर्छ भन्ने त छैन। म फेरि देखेको कुरा त्यो दलको चाहिँ व्हिपहरूको बन्धनभित्र बाँधिन चाहने मान्छे पनि होइन। म अलि स्वतन्त्रै मान्छे हुँ, हिजो पनि आज पनि म आफूलाई लागेको कुरा निर्भीक रूपमा राखेर अगाडि जान चाहने मान्छे। त्यसैले गर्दाखेरि मेरो त्यस्तो सम्भावना छैन।
यसरी स्वतन्त्र उम्मेदवारी दिन्छु र जिते भने केही गर्छु भन्ने सपना तपाईँले जो बोक्नु भएको छ, यसरी नै सपना बोकेर स्वतन्त्र उम्मेदवारी दिएर जितेर आएकाहरूका कामलाई तपाईँले कसरी हेर्नुभएको छ? उनीहरूलाई कति सहज असहज के भइराखेको छ? दलहरूको भूमिका कस्तो देखिएको छ? निकै पेचिलो देखियो नि त, जितेर आउँदा पनि पेचिलो रहेछ भन्ने खालको सन्देश त काठमाडौँमा पनि गइराखेको छ। बालेनले फोहोर उठाउने कुरामा ठुलै पापड पेल्नु परेको स्थिति छ, हरेक कुरामा असफल भइराखेको जस्तो सङ्केत बाहिर सन्देश गइराखेको छ। के भन्नुहुन्छ यी कामलाई?
यो जनप्रतिनिधिको परिभाषा अलि फरक छ। संसदमा जाने जनप्रतिनिधि र स्थानीय तहको प्रमुख हुने जनप्रतिनिधिका काम कारबाहीहरू पनि फरक छन्। यहाँको कार्यकारी अधिकार सहितको स्थानीय जनप्रतिनिधि प्रमुख हुन्छ। उसले यहाँको सम्पूर्ण कुराको राम्रा र नराम्रा दुवै खाले कामको जिम्मेवारी पनि लिनुपर्छ। यहाँ उसको दृष्टिकोण बढी तपाईँको विकास निर्माणसँग, यहाँको चाहिँ सुव्यवस्थासँग गाँसिएको हुन्छ। त्यो चिजसँग उसको दिनानुदिन सरोकारको विषय चाहिँ त्यो हुन्छ। तर संसदमा जाने जुन जनप्रतिनिधि हुन्छ उसले चाहिँ समग्र राज्यका व्यवस्थाहरूलाई कसरी एउटा कानुनी हिसाबले एकदम सकारात्मक रूपमा अगाडि बढाउन सकिन्छ भनेर कानुन तर्जुमा गर्ने हो, कानुन बनाउने हो। जुन चिज एकदमै हुनै सकेन भन्दा पनि हुन्छ, किनभने सांसदहरू जनप्रतिनिधिहरू यस्तो जितेर आउनुभयो जो अलिकति टाठो बाटो बुझ्ने, अलिकति मनमा पनि केही कुरा लिएर त्यसलाई परिवर्तन पनि गर्न सक्छु भन्ने त्यस्तो भएको मान्छे तपाईँको कि त अवसर पाउँछ, मन्त्री हुन्छ, केही हुन्छ, ठाउँमा लाभको पदमा एकदम देखिने लाभको पदमा पुगि नै हाल्छ, त्यस्तो मान्छेलाई च्यापिहाल्छन्। अब बाँकी जो संसदमा मान्छेहरू छन् ती मान्छेहरू भनेको कि त एकदमै जान्दैनन्, हाम्रो काम कर्तव्य के हो भन्ने कुरो नै जान्दैनन्। अनि संसद सचिवालयमा त्यो पार्टीको प्रमुखले, संसदीय दलको नेताले ल भोलिको बैठकमा यो गर्ने भनेपछि व्हिप जारी हुन्छ। त्यो व्हिपमा कि त हुन्छ भन्ने कि हुन्न भन्ने, त्योभन्दा बाहेकको अरू छलफलको गतिविधिहरू देखा परेन, भएन। त्यो संविधान सभामै त्यो कुरा भइदिएको भए सायद आज यो अवस्था मुलुकको हुँदैन थियो होला। त्यहाँ दफावार छलफल विषयगत रूपमा उठेका भए, सांसदहरूले छलफल गर्न पाएका भए, सांसदहरूले नजानेका कुराहरू पनि ल आज होइन भोलि हामी विज्ञहरूसँग, हाम्रा चाहिँ आम नागरिकहरूसँग, मेरा मतदाताहरूसँग म छलफल गरेर आउँछु भन्थ्यो होला, केही गर्थ्यो होला। त्यस्तो केही पनि भएन। जुन अहिले पनि हुनुपर्ने त्यो पनि भएको छैन। त्यसैले संसदमा गरिने क्रियाकलापहरू भनेको चाहिँ अहिलेको यो स्थानीय निर्वाचनमा गरिएको उम्मेदवारीभन्दा अलिक पृथक हुन्छ, फरक हुन्छ, गम्भीर चाहिँ हुन्छ। किनभने राज्य व्यवस्था सञ्चालन गर्नका लागि प्रमुख अङ्ग भनेकै सार्वभौम सांसद हो। सांसद नै सार्वभौम हो। तपाईँका राज्यका तिनवटा महत्त्वपूर्ण अङ्ग अनि यो के अरे संचार जो चौथो अङ्ग मानिन्छ, यी अरू तिनवटा अङ्गहरू भनेका सार्वभौम त हुन्, तर संसदले दिएको अधिकार उपयोग गर्ने त्यो अन्तर्गत बस्नुपर्ने सार्वभौम हुन्। तर संसद चाहिँ आफैमा सार्वभौम हो। अहिलेको व्यवस्थामा अथवा संसदीय व्यवस्थामा संसद सार्वभौम हुन्छ। त्यहाँबाट गरिएका क्रियाकलापहरू, त्यहाँबाट भएका निर्णयहरू, संविधानत गरिएका निर्णयहरू भनेका चाहिँ सार्वभौम निर्णय हुन् र त्यो मान्न राज्य विवश हुन्छ, बाध्य हुन्छ। तर तपाईँ भन्नुहोस् त, भूभू प्रधानमन्त्री, मन्त्री, उच्च तहका चाहिँ प्रशासकहरू जो हिजो प्रशासनमा बसेर निक्लिएका छन् उनीहरू भन्छन् आज हिजोको भन्दा आज, आजभन्दा भोलि मुलुक चाहिँ भ्रष्टाचारको दलदलमा फसेको छ, मन्त्री बिचौलियाले मन्त्रालय चलाएको छ, यो गरेको छ, त्यो संसदमा कुरा उठेको देख्नुहुन्छ? संसदमा विषयगत समितिहरू हुन्छन् राज्य सञ्चालनसँग जोडिएका, लेखा समिति हुन्छ। लेखा समितिले आजसम्म चाहिँ नीतिगत रूपमा यो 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 निर्णय चाहिँ कसैलाई लाभ पुर्याउनका लागि गरिएको हो, यसलाई कारवाही गर भनेर निर्णय गरेको तपाईँले देख्नुहुन्छ? प्रधानमन्त्रीलाई चाहिँ यो अहिले यो एसपीपीको सन्दर्भमा कुरा गर्न भनेर चाहिँ तपाईँको के अरे त्यहाँको उपसमिति समितिले बोलायो, संसदको समितिले बोलायो, परराष्ट्र के समिति भन्छ त्यसले बोलायो, प्रधानमन्त्री जाँदै जानु भएन। भनेपछि पङ्गु संसद भनेको आजका दिनमा के भयो, सांसद भनेको आजका दिनमा के भयो, त्यहाँ उपस्थित भएका दलका 4 जना 5 जना जो नेता छन् तिनीहरूले जे भनौँ त्यही भयो, त्योभन्दा बाहेक अरू केही पनि छैन। त्यसैले मैले व्यक्तिगत रूपमा म संसदमा जानु भनेको चाहिँ म जोसुकै जितेर आए पनि त्यहाँ जितेर आएको सांसदको त्यो त नेपाली नै हो नि, नेपालकै नागरिक हो नि, उसका पुस्ता दर पुस्ता यही नेपालभित्र आफ्नो भविष्य खोज्न त बाध्य छन् नि। तिनीहरूकै आत्मा जो मरेको छ, अज्ञानी छन् भने पनि ज्ञान दिउँ, जानेको छैन, थाहा पाएको छैन उसको आफ्नो अधिकार कति हुन्छ, कति छ उसको अधिकार भन्ने थाहा छैन भने पनि थाहा दिउँ। संसदभित्रै विद्रोह गर्न जरुरी छ, तिम्रो पार्टीको व्हिप नमान। जस्तो अहिले नागरिक विधेयक हेर्नुहोस् त, ल यो विधेयक एकछिनको लागि मानिलिउँ, आवश्यक छ, समय सापेक्ष छ, दिनुपर्छ। यस्तै छलफलबाट पारित भएर जाने हो नागरिकता भन्ने चिज। 23-24 जना सांसदले भारत भ्रमणबाट जब ट्याक्क प्रचण्ड फर्केर आइसकेपछि ट्याकटुक्क आर्जु र प्रचण्डले त्यहाँ कुरा मिलाएर आए, संसदमा प्रवेश गरे, गठबन्धनको सरकार छ, टिकाउनु छ, जसरी पनि मन्त्रीमा बस्नु छ, सत्तामा बस्नु छ, ल यो पास गरौँ, त्यति नै हो। नागरिकता जस्तो संवेदनशील विषयमा हुनुपर्ने छलफल यति नै हो, यही हो। अनि यो आज मैले बिहान हेरेको थिएँ, जस्ताको तस्तै पास गरेर चाहिँ राष्ट्रपति कहाँ फेरि पठाउने भनेको छ, आज गरिसक्यो, आज जान्छ भनेको छ।
फेरि पठाउने निर्णय गरिसक्यो गठबन्धनले,
यदि यही यो आज उसले जस्ताको तस्तै पठाएको चिजलाई राष्ट्रपतिले संविधान त मैले पालना गर्नुपर्छ भनेर सही गर्छिन् भने इमिडिएट यो संविधानलाई आगो लगाएर, यो संविधानलाई आगो लगाएर जनताहरू, यो देशलाई माया गर्ने जनताहरू सडकमा निक्लिनुको विकल्पै छैन। यहाँ दुईटा प्रमुख कुराहरू छन् जुन चिज अहिले बाहिर आएको छैन नागरिकता।
बताइदिनुहोस् त।
एउटा जन्मको आधारमा नागरिकता दिने विषय। तपाईँ 1400-1500 किलोमिटर चाहिँ खुला बोर्डर भएको नेपाल, 1 अर्ब 30 करोडभन्दा बढी नागरिक भएको भारत जनसङ्ख्याको हिसाबले 3 करोड लगभग नागरिक भएको नेपाल, जसमा 70-80 लाखभन्दा बढी मान्छेहरू आज विदेशमा छन् नेपालीहरू, यिनीहरूकै अकर्मण्यताले चाहिँ तिनीहरू काम गर्न जान विवश छन्, बाध्य छन्। त्यहाँ गइसकेपछि मान्छेको स्वभाव हो, उसले चाहिँ त्यहाँ भएको सुविधाहरू के के चिज गर्दा पाउन सक्छ त्यो हिसाबले उसले त्यहाँको चाहिँ नागरिकता ग्रहण गर्यो। तर ऊ नेपाली हो, उसको मन आज पनि नेपाली छ। मैले त देखेको छु, मैले त विभिन्न देशमा गएर त्यहाँका प्रवासी नेपालीहरूको नेपालप्रतिको दृष्टिकोण त मैले पनि हेरेको छु, मैले पनि अनुभव गरेको छु। मैले उभिएर राष्ट्रिय गीत गाउँदाखेरि तिनीहरू रोएको पनि देखेको छु, मैले तिनीहरूका आँखाबाट चाहिँ आँसु झरेको पनि मैले देखेको छु। ती मान्छेहरूलाई 63 सालको संविधानले त्यो विदेशमा बसेको नागरिकता त्यागेर नेपाल फर्किँदाखेरि पहिला उसको जुन वंशजको आधारमा नागरिक थियो त्यो जस्ताको तस्तै पुनरावृत्ति हुन्थ्यो, त्यही नागरिकको सरहको उसले अधिकार उपभोग गर्थ्यो। अहिले यो संविधानमा ती विदेशमा बसेका ती नागरिकहरू भोलि आउँछन्, कुनै न कुनै रूपमा तिनीहरू देश फर्किनुको विकल्प छैन, आउँछन्। यिनै अपराधीहरूले तिनीहरूलाई विदेशमा जान बाध्य बनाएको हो, चाहे त्यो माओवादी आतङ्कको कारणले होस्, चाहे त्यो आफ्नो योग्यता अनुसारको चाहिँ गरी खानका लागि होस्, चाहे बाँच्न आफ्ना आमा बाउ छोराछोरी पाल्नका लागि अरू केही उपाय नभएर चाहिँ विदेश पलायन भएका हुन्, ती मान्छेहरूले नेपाल फर्किनुको विकल्प छैन। ती धरतीपुत्र हुन्, यो देशमा जन्मिएका ती नागरिक हुन्, तर तिनीहरूलाई राजनीतिक अधिकार मताधिकारबाट पनि वञ्चित गर्न खोजिँदैछ। भोलि ती फर्केर आए भने पनि तिनीहरूलाई दोस्रो दर्जाको नागरिक सरह व्यवहार गर्ने, तिनीहरूलाई कुनै पनि राजनीतिक पदमा उठ्न नदिने, नपाउने, राजनीतिक गतिविधिमा सहभागी हुन नपाउने भनेपछि तपाईँको मतदानको अधिकार जस्तो सुडानमा भएको थियो, एक थरी मान्छे सुडानमा, एक थरी त्यहाँका चाहिँ रैथानेहरूलाई भोट हाल्नैबाट वञ्चित गराएर तपाईँको दक्षिणी सुडान निर्माण गरेको थियो जनमत सङ्ग्रहबाट। यो चिज त्यत्तिकै टुङ्गिँदैन। अनि अर्को कुरा, यो यत्रो खुला सिमाना भएको ठाउँमा तपाईँ आज चाहिँ जन्मको आधारमा नागरिकता दिने
त्यो कुरा मान्छेले बुझेकै छैन, यो जन्मका आधारमा दिने भन्ने बुझेकै छैन,
बुझेकै छैन। तपाईँ अङ्गीकृत भन्दा बाहेक अन्यत्र मान्छेलाई अहिले सोच्नै दिएको छैन, कुनै गर्न दिएको छैन।
सोच्नै दिएको छैन।
त्यो भोलि त्यो बोर्डरमा, हाम्रो त बोर्डर त्यसरी जोडिएको छ, अस्पतालहरू हाम्रा बोर्डरमा चाहिँ अत्याधिक ठुल्ठुला अस्पतालहरू बोर्डरमा छन्, बच्चा पाउनलाई भनेर आए, अस्पतालले तिनीहरूलाई सर्टिफाई गर्नुपर्छ कि पर्दैन? नेपालमा जन्मिएको विराटनगर अस्पतालमा, भैरवा अस्पतालमा, नेपालगञ्ज अस्पताल, धनगढी अस्पतालमा भनेर दिनुपर्छ कि पर्दैन?
पर्छ। बच्चा जन्मेपछि नदिए पनि यहाँ दिने अस्पताल पनि हुन्छन् कति।
अब तपाईँको आजभन्दा यो नेपाल हो, यहाँ मेरो छोरो, यहाँ छोरो नभएको मान्छे, आफ्नो हुँदै नभएको मान्छेलाई त मेरो छोरो भनेर नागरिकता दिएर पक्रेका चाहिँ कतिवटा इतिहास छन् भने पैसा कमाउनलाई चाहिँ यहाँ निजी अस्पताल खोलेर बसेका चाहिँ मान्छेहरूले पैसाका लागि मेडिकल कलेज अथवा मेडिकल अस्पतालहरू चाहिँ सञ्चालन गरेर बसेका मान्छेले यो मेरो 16 वर्ष अगाडि चाहिँ मेरो अस्पतालमा जन्मिएको हो भनेर दिन मिल्दैन।
नेपाल हो नि त, पैसा दिएपछि त पैसाले चल्छ यहाँ, घुसले।
भोलिदेखि त्यही काम हुन्छ, अस्पतालको काम त्यही हुन्छ, हेर्दै जानु होला।
जन्मको आधारमा। त्यस पछाडि अस्पतालको रिपोर्ट लगेर नागरिकता लिने दिन आयो यहाँ,
बस बस अब तपाईँले मुद्दा हालेर जाने, तिनीहरूलाई खोज्ने भनेको जुनसुकै देशको नागरिक होस्, यो कति खतरनाक छ।
जुनसुकै देशको नागरिक होस्। अर्को
मैले भनिहालेँ, एउटा विदेशी हाम्रो नेपालीहरूलाई भोट हाल्नबाट वञ्चित गराइँदैछ।
वञ्चित गराइदिन्छ।
50-60 लाख त देखिएका, नदेखिएका करोड भन्छन्। मैले विदेशतिर सोद्धाखेरि 1 करोड झन्डै जनसङ्ख्या नेपालको जनसङ्ख्या चाहिँ विदेशमा छ भनेर भन्छन्, होइन? तिनीहरूलाई भोट हाल, तिनीहरूलाई सम्पूर्ण अधिकारबाट वञ्चित गरेर दोस्रो दर्जाको नागरिक, तिनीहरू फर्केर उहाँको नागरिकता त्यागेर आए पनि यहाँ पाउने। अब यो एनआरएनहरू अहिले जो अपराधीहरू, यी अहिलेका दलका भातृ सङ्गठनहरू हुन्, तपाईँको एनआरएनहरू जुन छन्, जुन एउटा चाहिँ अहिले एनआरएनको यहाँ चुनाव गरे जस्तो देखाएर चाहिँ यहाँ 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 अध्यक्ष के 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 हुन्छन् वर्षेनी, यी दलाल हुन् यिनीहरू। यो एनआरएनको नाममा यो नेपालभित्रको षड्यन्त्रभित्र यिनीहरूको पनि हात छ। यिनीहरू आज ताली पड्काउँदैछन्, केही मान्छेहरू हामी पदाधिकारी भनेर ताली पड्काउँदैछन्। बाहिर तपाईँको झन्डै झन्डै 70-80 लाख जनसङ्ख्या नेपालीहरूको बाहिर छ, यिनीहरू जम्मा यहाँ 500 हजारजना भेला हुन्छन् नेपालमा। अनि जित र हारको चाहिँ एनआरएनको अध्यक्ष, अन्तर्राष्ट्रिय यो अध्यक्ष, महासचिव, उपाध्यक्ष, यो पैसा खर्च गरेका भरमा, पार्टीले चाहिँ यहाँ पैसा दिएका भरमा यिनीहरू हुन्छन्। यिनीहरूले ताली पड्काएपछि विश्वका सबै नेपालीहरूले, म विश्वकै सारा नेपालीहरू जो नेपाललाई माया गर्ने छन् तिनीहरूलाई आह्वान गर्छु, यो परिस्थिति हो भने अब यो मुलुकका लागि यति खतरनाक परिस्थितिको निर्माण हुन सक्छ, छोडिदेऊ। तिमीलाई नेपालप्रति माया छ भने एकपटक तिमी नेपालमा फर्क आऊ, यहाँभित्र आन्दोलन गर्नुको अब विकल्प छैन यदि देश चाहने हो भने। भोलिका सन्ततिहरूले यो देश अक्षुण्ण, यो सार्वभौम रहनुपर्छ भन्ने लाग्ने हो भने विदेशीहरू, विदेशमा बसेका नेपालीहरू जो यो एनआरएन भन्दा पृथक नेपाललाई माया गरेर बसेका छन्, तिनीहरू फर्किनुको विकल्प छैन।
तर तपाईँले यस्तो गम्भीर विषय नागरिकताको सवालमा बाहिर सार्वजनिक रूपमा राख्दै गर्दा र यसलाई हेर्दै गर्दा यति संवेदनशील विषयमा राष्ट्रपतिमाथि पनि ठुलो दबाब सिर्जना गरिएको छ।
के हो दबाब भने?
आन्दोलन सुरु गर्यो काङ्ग्रेसले, काङ्ग्रेसले आन्दोलन सुरु गर्यो।
के ए भाइ कस्तो राजा ए छोड्नुहोस् न आन्दोलन, भोलि तपाईँको मान्छे यो देशै नरहने परिस्थिति भयो भने मान्छे खुकुरी बोकेर बाहिर निक्लिन्छ। के कुरा गर्नुभएको तपाईँले? देशप्रति निष्ठा बोकेको मान्छे एउटा खुकुरीले नि को को निक्लिन्छ सडकमा त्यो गर्नलाई? त्यो स्थिति सिर्जना हुन्छ, तपाईँ हेर्दै जानु होला। के सोच्नु भएको छ तपाईँले? यी दलाल भए भनेर यो मुलुकको माया यिनीहरूलाई छैन भनेर सबै मान्छे अब चाहिँ गए गुज्रेकै भए भनेर नागरिकलाई तपाईँ सोच्नुहुन्छ?
होइन होइन, राष्ट्रपतिको सवालमा मैले कुरा गर्दैछु।
त राष्ट्रपति भनेको को? हिजो राजा वीरेन्द्रले यही विधेयक प्रस्तुत हुँदा 2057 सालमा अस्वीकृत गरेका कारणले 58 सालमा मारिनु पर्यो। यो देशको एकीकरण गरेको पुस्ताको राज संस्था शाहवंशीय परम्परा समाप्त हुन सक्छ भने विद्या भण्डारीको यो देशको चाहिँ अस्तित्व कायम राख्न सक्दैनन्। उनले यो देशको लागि चाहिँ आफ्नो राष्ट्रपति पद पनि त्यागेर सडकमा निक्लिन सक्दैनन् भने के को राष्ट्रपति? के हो राष्ट्रपति भने? के हो पद भने? राष्ट्रपतिको दायित्व कि हाम्रो मेरो चित्त बुझाउनुपर्छ। एकजना नागरिकको पनि यो प्रतिको यदि भ्रम, मैले बोलेको भ्रम हो भने मलाई चित्त बुझाउने दायित्व राष्ट्रपतिको हो। को राष्ट्रपति भने?
अब राष्ट्रपतिको अगाडि के विकल्प देख्नुहुन्छ बताइदिनुहोस् त।
अमूर्त हुन्छ, अमोघ के गर्छ?
राष्ट्रपतिको विकल्प के हो राष्ट्रपतिको?
घरमा हालिदिने, घरमा हालिदिने। राजा वीरेन्द्रले जे गरेका थिए त्यही गर्ने। राष्ट्रपति हो यदि हुन्, साँच्चीको राष्ट्रपति हुन्, यो देशप्रतिको चिन्ता, यो देशप्रतिको चाहिँ माया, उनका श्रीमान मरेका होइनन्, मारिएका होइनन्, बाँचिन् त यत्रो वर्ष। भोलि यो मदन भण्डारीमाथि पनि दाग लाग्ने चिज हो यो। के कुरा गर्नुभएको तपाईँले?
यसमा एमाले जुन अडान लिएको छ यसबारे तपाईँ के भन्नुहुन्छ?
एमाले, मलाई अरू पार्टीको कुरा नगर्नुहोस्, एमालेको अडानै छैन।
तपाईँको भर छ एमालेसँग?
के अडान छ एमालेको? एमालेको अडान हो भने मैले भनेको कुरा विद्या भण्डारीले गर्छिन्, किनभने एमाले आजको दिनको राष्ट्रपति भनेको तपाईँले जतिसुकै भने पनि हिजो रामवरण यादव पनि काङ्ग्रेसकै थिए, आज विद्या भण्डारी पनि एमालेकै हुन्। यदि एमालेको अडान हो भने राष्ट्रपतिले त्यो चिज गर्नु पर्दैन। के कुरा गर्नु, म कुटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने? संविधानमा यो व्यवस्था छ, म त संविधान मान्ने मान्छे हुँ भनेर भोलि सदर गरौँ त।
राष्ट्रपतिले सुझावसहित पठाएको त्यो जस्ताको तस्तै पठाउनुको कारण के हो? निउ खोजेको हो यो
अरे अरे यो विदेशी ताकतले उनीहरूलाई जे भन्छ त्यसमा एक इन्च हल्लिनै सक्दैन भनेको। तपाईँ प्रचण्डले बोलेको अहिले हेर्नुहुन्न, यहाँ देशभक्त हुन पाइन्छ, यहाँ माटो प्रेमी हुन पाइन्छ, बाँच्न दिन्छन् त्यस्तो मान्छेलाई, गर्छु भन्ने मान्छेले यहाँ गर्न पाउँछ भनेको के हो? के हो प्रचण्ड? यो त भनेको हो नि प्रचण्ड, के हो त्यो भनेको?
भनेको। मदन भण्डारीलाई गर्न दिए भन्दै उनी त्यस्तो भनिरहेछन्।
सुन, त्यो के हो? सुन्नुहोस् न त, मदन भण्डारीलाई गर्न दियो भने के हो? मारिदिन्छन् भने होइन?
त्यही हो, डर छ नि त काम गर्दा भन्ने होला,
जो मान्छे यो देशको सार्वभौमिकता र यसको सिमानाको रक्षा गर्ने वचनबद्धताका साथ त्यहाँ पुग्छ, त्यो मान्छेले आफ्नो मलाई ज्यानको खतरा छ भनेर यो देश बेच्दै हिँड्ने हो भने यो देशको अर्थ के रहन्छ, के हुन्छ?
तर गरिरहेछन् नि त।
रोक्नु पर्यो, रोक्नु पर्यो।
एमसिसीमा लीलामणिले त्यही भने, ठुलो थ्रेट आयो त्यही भएर गऱ्यौँ हामीले भने।
सुन्नुहोस् न, रोक्नु पर्यो, रोक्नु पर्यो। त्यही रोक्नका लागि त अहिले स्वतन्त्रहरूको अभियान हो भन्ने लाग्छ मलाई। त्यही हो त, नागरिक एक हुनुको विकल्प छैन। यो देशलाई माया गर्ने नागरिकहरू
तर अर्जुनजी, यो स्वतन्त्र भन्नेमा पनि ठुलो भ्रम हालिदियो नि त। अहिले स्वतन्त्रका स्वतन्त्र स्वतन्त्र उठेको ठाउँमा अर्को 5वटा स्वतन्त्र उठ्यो, त्यस्तो भइरहेछ।
केही फरक पर्दैन, केही फरक पर्दैन।
अनि एउटाले स्वतन्त्र पार्टी नै बनाएर आइरहेछ, फेरि
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म बताउँछु। महानगरपालिकामा बालेन मात्रै स्वतन्त्र थिए, सुमन सायमीले 13,000 मत पाएका होइनन्, होइनन्?
पाएका हुन्।
के फरक पर्यो? नागरिकको मनमा जब कुनै चिज चाहिँ वास्तविक यो हो भन्ने चेतना जागृत हुन्छ नि, केही चिजले पनि रोक्न सक्दैन। तपाईँ स्वतन्त्र 10 जना उठुन्, 15 जना उठुन्, अरबौँ रुपियाँ बगाइदिउन्, खोलै बगाइदिउन्, केही फरक पर्दैन। जम्मा जम्मी कति नागरिकको चेतना छ र गम्भीर छ, यो मुलुकप्रति ऊ कति गम्भीर छ, त्यसमा भर पर्छ।
तपाईँले उम्मेदवारी घोषणा गरिसकेपछि धेरै यो क्षेत्रका जनताहरूसँग, आफ्नो निर्वाचन क्षेत्रका जनतासँग पनि तपाईँ जोडिनु भयो होला, छलफल अन्तर्क्रियाहरू भयो होलान्, तपाईँलाई कति ठाउँमा आमन्त्रण पनि गरे होलान्, कति ठाउँ तपाईँ जाँदै हुनुहुन्छ होला। के छ जनताको प्रतिक्रिया, के छ, के भन्छन् मान्छेहरू अहिले तपाईँलाई?
मभन्दा पनि गम्भीर छन् मतदाताहरू। मैले अहिले जसम्म जतिजनालाई भेटेँ, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो अर्को पार्टीको होस्, चाहे त्यो जुनसुकै होस्, होइन, ती मान्छेहरूभित्र जस्तो केही राप्रपाका मान्छे, नाम नभनौँ, राप्रपाका यहाँका स्थानीय तहका नेताहरूले पनि मलाई भन्नुभयो, यदि यो क्षेत्र 4 नम्बर क्षेत्रमा राप्रपाले उम्मेदवारी दियो भने हामी राप्रपा छोडेर तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई खुलेआम सहयोग गर्छौँ भने। यो अन्याय, यो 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 उनीहरूको देखाउने दाँत हो भन्ने कुरा हामीले त्यस पछाडि बुझ्नुपर्छ, राम्रोसँग बुझ्छौँ हामी त्यस पछाडि भनेर केही मान्छेहरूले मलाई फोन गर्नुभयो। काङ्ग्रेसका केही मान्छेहरूले अहिले हामीले दुई कार्यकाल चाहिँ गगनजीलाई पठाएर जे चिज जे त्यसको प्रतिफल हामीले जे पायौँ त्यो राज्य राष्ट्रका लागि सकारात्मक छैन। हामी बाहिर ओपन तपाईँको चाहिँ प्रचार प्रसार गरेर हिँड्न नसकौँला, तर हामी तपाईँलाई सहयोग गर्छौँ। अब एमाले त म 20-25 वर्ष त्यही बिताएको दलका मान्छे हुन्, उनीहरूले म प्रति सद्भाव राख्नु भनेको ठुलो कुरा होइन, स्वाभाविक हो
भनेपछि जनताको समर्थन तपाईँलाई व्यापक बनेको छ अहिले।
छ, बनिया छ।
अर्जुनजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनु?
म यही भन्छु, यो 46 सालदेखि नै एक निकै ठुलो षड्यन्त्रपूर्ण तरिकाले यो मुलुकभित्र विदेशीहरूको स्वार्थ लादिएको छ। यो नेपाली स्वार्थभन्दा पनि, नेपालको राष्ट्रिय स्वार्थभन्दा पनि विदेशीहरूका चाहिँ त्यो पनि सामरिक स्वार्थहरू जोडिएर आएको विषय हो। ढिलो चाँडो हामी यो मुलुकको स्वाधीनताबाट मुक्त हुन सक्छौँ, हामी नेपाली नरहन सक्छौँ। हामीलाई भोलि त्यो हाम्रा छोराछोरीहरूले चाहिँ एउटा श्राप दिने वातावरण बन्न सक्छ। यो अहिलेको अवस्था भनेको गम्भीर छ। यी अहिले जे जति चिजहरू संसदबाट पारित भएर जाँदैछन्, लागू भइरहेका छन्, हुने क्रममा छन्, यो चुनाव पछाडि यदि यो अहिलेको चुनावमा आम नागरिकहरू, आम मतदाताहरूले यो विदेशी स्वार्थसँग हिजो 46 सालमा जति बेला भारतले हामीलाई नाकाबन्दी लगायो, त्यो नाकाबन्दीलाई पनि पेलेर अगाडि जाने जुन एउटा स्थिति देखा परेको थियो, त्यस पछाडि तपाईँको भारतीय नेताहरूको चाहिँ नेपालमा आएर यो बहुदलीय व्यवस्थाको चाहिँ के अरे कुरामा वकालत गरेर हरेक गरेर चाहिँ राजालाई झुकाउने प्रयत्न गर्यो भारतले। राजा झुकेनन्। नझुकिसकेपछि बरु म तिमीहरूसँग विदेशीसँग झुक्नुभन्दा म मेरै देशका चाहिँ नेताहरूसँग झुक्छु, नेपालीहरूसँगै झुक्छु भनेर राजा वीरेन्द्र झुकेका हुन्। जसबाट राजतन्त्र राजा रहिन्जेल, दरबारमा राजा रहिन्जेल हामीले हाम्रो कुरा गर्न लागू गर्न नसक्ने रहेछौँ, नपाउने रहेछौँ भन्ने देखिसकेपछि त्यस पछाडि छँदा खाँदाको एउटा पार्टीको बहुमत गिरिजाप्रसाद कोइरालाको त्यो बहुमत समाप्त गरेर मध्यावधिमा लगेर हङ पार्लियामेन्ट, त्यस पछाडि चाहिँ गठजोड जोडजाड गरेर सरकार बनाउने प्रपञ्च, त्यहाँदेखि कन्टिन्यू अस्थिरता तरल हुँदा हुँदा माओवादीको चाहिँ जनयुद्ध के अरे पीके एन्ड कम्पनीका वरिष्ठहरूलाई लगेर भारतमा पन्जाबदेखि लिएर कहाँ कुन कुन चाहिँ राजकीय सम्मानका साथ ठुल्ठुला दरबारमा राखेर खुवाएर प्याएर हतियार दिएर पैसा दिएर लिट्टेदेखि लिएर चाहिँ अलकायदासम्म तालिममा पठाएर आफ्नै सेनाले पनि भारतले चाहिँ तालिम दिएर यो दुनियाँ गरेर त्यो षड्यन्त्र त्यो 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 युद्धको प्रारम्भ गरिदियो। जातीय युद्ध गराइदियो। जातीय सद्भाव, 100 भन्दा बढी जाति, 100 भन्दा बढी भाषा भएको मुलुक, जुन सौहार्द्रता र जुन सद्भावका साथ हामी बाँचेर मिलेर बसेका थियौँ, त्यो भित्र चाहिँ तपाईँको षड्यन्त्र घुसाइदियो, जसको कारणले गर्दाखेरि आज सामाजिक जनजीवन हाम्रो चाहिँ जातीयतामा चाहिँ बाँडिएको अवस्था छ। यो खतरनाक छ। हुँदा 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 अब परिणाम हामीले रोपेको बिसको जुन वृक्ष थियो त्यसले फल दिन थालेको छ। चाहे त्यो एमसिसी एसपिपी हुँदै आएको होस्, चाहे त्यो अहिले नागरिकता विधेयक अन्तर्गत आएको होस्, नागरिकता दिने अरू पनि धेरै के अरे ऊ हुन सक्छन्। तपाईँको यदि साँच्चै नेपालीले नागरिकता नपाएको हो भने तपाईँको हरेक जिल्लामा एउटा टिम निर्माण गरेर सच्चा वास्तविक सही यदि नेपालीले नागरिकता पाएको छैन भने दिन सकिन्छ। तर यो दीर्घकालीन रूपमा दीर्घकालीन महत्त्वका साथ नेपालमा जन्मेपछि नागरिकता पाउने यो हुन्छ। भारतमा आज 20-25 हजार जम्मा 1 अरब 30 करोड जनसङ्ख्या भएको भारतमा बर्माबाट तपाईँको चाहिँ कति 20-30 हजार कति त्यो रोहिङ्ग्याहरू पसेको छ। त्यसको आज त्यहाँको मिडियामा चर्चा हेर्नुहोस्। तपाईँ मोदीको सरकार प्रारम्भ भइसकेपछि तपाईँको यो सिएए के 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 भनेर ल्याएको छ नि अहिले नागरिकतासँग सम्बन्धित 1 अर्ब 30 करोड जनसङ्ख्या भएको मुलुकले घुसपैठिया भनेर निकाल्न खोज्ने, त्यहाँका नागरिकता सम्बन्धी अङ्गीकृतलाई राज्यका विशिष्ट पदमा कुनै हालतमा पनि लानु हुँदैन भनेर सोनियाको विषयमा मोदीजी बोलेको तपाईँ भिडियो अहिले भाइरल भएको देख्नुहुन्छ। यहाँ किन, यहाँ किन, कसको दबाबमा, कसले दबाब दियो भनेर? त्यसैले आफ्नै देशभित्र अल्पमतमा पर्ने, आफ्नै देशभित्र भोलि षड्यन्त्र पूर्ण तरिकाले चाहिँ शरणार्थी भएर बस्नुपर्ने, आफ्नै देशभित्र दुईटा शक्तिशाली देशहरूको चाहिँ लडाइँ भोग्नुपर्ने, यस्तो गम्भीर परिस्थिति नेपालमा उत्पन्न भएको छ। म सबै मतदातालाई, बाहिर विदेशमा बस्नुभएका हरेक नेपालीलाई आफ्नो घरमा बाबु, आमा, काका, काकी, भाइ, बुहारी, ज्वाइँ, बहिनी, छोरी को को छन्? हामी त यहाँभित्र अहिले बसेका जो छौँ जम्मै नालायक। म सबै विदेशमा यो नेपाललाई माया गर्ने म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अनुरोध गर्छु, यो तपाईँहरूलाई पनि दोस्रो दर्जाको नागरिक बनाउनका लागि यो सारा चिज भइरहेको छ। तपाईँहरूले एकचोटि अब आवाजलाई यसरी बुलन्द गर्नुपर्छ, यी अपराधीहरू पछाडि फर्किउन्, यो देश रहोस्। म सम्पूर्ण संसारभरिका नेपाली र विशेष गरेर नेपालका मतदाता सबैलाई विनम्र आग्रह गर्न चाहन्छु।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि हामी धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।